कोरोना भाइरसको प्रकोप विश्वमा प्रत्येक सेकेन्डमा बढ्दो अवस्थामा छ। अहिले यो सामग्री तयार पार्दासम्म 4,92,800 भन्दा बढी केसहरू देखिएका छन् भने 22,180 जना भन्दा बढीको मृत्यु भइसकेको छ। उपचार गराएर ठिक भएकाहरू भने 1,19,732 भन्दा बढी रहेका छन्। आजसम्म पनि यो भाइरसको कुनै पनि औषधि पत्ता लागिसकेको छैन, तर पनि यसको औषधि बनाउनेमा वैज्ञानिकहरू कम्मर कसेर लागेका छन्। आज हामी यसै सन्दर्भमा रहेर चर्चा गर्दैछौँ। नेपालको बागलुङ घर भई अमेरिकाको जर्जिया राज्यको इन्स्टिच्युट फर बायोमेडिकल साइन्समा कार्यरत सुदीप खड्का भाइरोलोजिस्ट हुन्। मेडिकल केमिस्ट्री एन्ड मोलिकुलर फार्माकोलोजीमा विद्यावारिधि गरेका जीवाणु वैज्ञानिक सुदीप खड्काको अनुसार कोरोना भाइरसको औषधि पूर्ण रूपमा तयार भएर प्रमाणित हुन 5 देखि 10 वर्षसम्म लाग्ने बताउँछन्। तर यदि पहिले नै कुनै अरू रोगको उपचारमा प्रयोग भएको औषधि अर्को रोगमा प्रयोग हुन सकेको खण्डमा भने 1-2 वर्ष वा त्योभन्दा कम समयमा उपलब्ध हुन सक्ने वैज्ञानिक सुदीप खड्का बताउँछन्। अहिलेको प्रारम्भिक ध्यान पहिले प्रयोग भएका सम्पूर्ण औषधिहरू कोरोना विरुद्ध परीक्षण गर्नु हो। हामी भाग्यमानी भयौँ भने सायद कुनै औषधिले काम गर्ला, अहिले नै यसै भन्न सकिने अवस्थामा छैन। वर्षौं पहिले प्रकोप देखिएका तर कम भूगोलमा सीमित सार्स र मर्स विरुद्ध समेत खोप र औषधि उपलब्ध नहुनेले यो विषयको जटिलता उजागर गर्छन्। तर अहिलेको सङ्क्रमणको विश्वव्यापी प्रकृतिले गर्दा अनुसन्धान पनि विश्वव्यापी नै हुनेछ। तसर्थ केही चाँडो आविष्कार हुने सम्भावना पनि उत्तिकै छ। तर पनि आपतकालीन परिस्थितिको हवाला दिँदै कुनै औषधि वा खोप परीक्षणको रूपमा तत्काल प्रयोगमा आए पनि त्यसको पूर्ण अध्ययन हुन कम्तीमा पनि 5 वर्ष लाग्ने अनुमान गर्न सकिन्छ भनेर वैज्ञानिक सुदीप खड्का बताउँछन्। अहिलेका लागि सबैजना सङ्क्रमित हुनबाट जोगिनु नै सर्वोत्तम उपाय हो। यो रोगले विश्वलाई नै चुनौती गरिरहेको अवस्थामा अहिले नेपालमा चिकित्सकहरूले बिरामीको उपचार गर्दा लगाउने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पीपीई को अभाव छ। पीपीई को विकल्प अरू कुनै प्रयोग गर्न सकिन्छ कि भन्ने धेरैको सोचाइ पनि हुन सक्छ, तर पीपीई जतिको सुरक्षित त अरू सुरक्षा सामग्री हुनै सक्दैन। तैपनि नहुनुभन्दा रेनकोट, वाटरप्रुफ प्यान्ट र रेन बुट्सलाई पनि पीपीई बनाउन सकिने बताइएको छ। तर अहिले नेपालका वैज्ञानिक डाक्टर महावीर पुनले कोरोना आशंकित बिरामीसँग स्वास्थ्यकर्मीले संसर्ग गर्दा अत्यावश्यक हुने पीपीई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट नेपालमै उत्पादन गर्न सुरु गरेका छन्। सुरुमा 500 थान पीपीईका लागि दुईवटा गार्मेन्टलाई अर्डर दिएको पुनले बताएका छन्। चप्पल कारखाना र पेप्सी कोलामा रहेका ती गार्मेन्टले 2-3 दिनमा तयार गरिसक्ने बताइएको छ। पुनले बुधबार एउटा नमुना बनाएर मेडिकल काउन्सिलमा पेश गरेका थिए। त्यसलाई जाँचिसकेपछि काउन्सिलले उत्पादनका लागि स्वीकृति दिएको छ। उद्योग मन्त्रालयमा पनि 3वटा नमुना पठाएको र त्यसको जवाब आउन बाँकी रहेको बताइएको छ। उद्योग मन्त्रालयलाई उद्धृत गर्दै पुनले भनेका छन्, यतिको भएमा हामी जति पनि उत्पादन गर्न सकिन्छ भनेका छौँ। अब उनीहरूले कस्तो रेस्पोन्स गर्छ हेरौँ। यद्यपि केन्द्रले बनाएको पीपीई अन्तर्राष्ट्रिय मापदण्डको छ वा छैन भन्ने परीक्षण हुन बाँकी रहँदा डाक्टर पुनले भनेका छन्, आपतकालीन रूपमा बनाएका छौँ, तैपनि गुणस्तरमा ध्यान दिएका छौँ। अहिले जताततै स्थानीय सरकारहरूले कोरोनाको बिरामी राख्न क्वारेन्टाइन र आइसोलेसन बनाइरहेका छन्। यसरी बनिरहँदा त्यस्ता क्वारेन्टाइन र आइसोलेसन वार्डहरू कतिको प्रभावकारी हुन्छन् भन्ने पनि जिज्ञासा आउने गर्छ। यस्तोमा कुनै मापदण्ड पुरा नगरी स्थानीय तहहरूले बनाएका वार्डहरू धेरै जोखिमयुक्त हुन्छन्। यस्तो महामारीको बेला आइसोलेसन वा क्वारेन्टाइनमा बस्दा एउटा रुममा एउटा व्यक्ति मात्र बस्नुपर्छ, नत्र एकजना सङ्क्रमित भेटिए भने अरू सबैलाई सर्ने सम्भावना उच्च हुन्छ। त्यहाँ खटिने चिकित्सकहरूले व्यक्तिगत सुरक्षा सामग्री प्रयोग गर्छन् कि गर्दैनन् त्यसमा पनि विचार पुर्याउनुपर्छ। यसरी कुनै मापदण्ड नपुर्याई बनाएका वार्डहरूमा कोरोनाका बिरामी राख्नुभन्दा बन्द गर्नु नै जाति हुन्छ, नत्र त्यस्ता आइसोलेसन वार्डहरू सङ्क्रमण फैलाउने माध्यम बन्न सक्छन् भनेर वैज्ञानिक सुदीप खड्का बताउँछन्। यस्तो भाइरस लागेका बिरामी राख्ने आइसियुको मापदण्ड र क्वारेन्टाइन चाहिँ वैज्ञानिक सुदीप खड्काको अनुसार श्वास प्रश्वासको माध्यमबाट सर्ने हुनाले यो भाइरस अत्यन्तै जोखिमपूर्ण हो। क्वारेन्टाइन गर्दा प्रत्येक बिरामीलाई आइसोलेसनमा राख्नुपर्छ। उदाहरणका लागि एउटा क्वारेन्टाइन वार्डमा 50 जनालाई क्वारेन्टाइनमा राखियो भने त्यसमध्ये 49 जनालाई साधारण रुगाखोकी छ, तर एकजनालाई कोरोना छ भने कोरोना टेस्टको रिजल्ट आउनुभन्दा अगाडि नै सबैलाई कोरोना सर्न पनि सक्छ। आइसोलेसन र क्वारेन्टाइनमा बस्दा एउटा व्यक्ति एउटा सिङ्गल रुममा बस्नुको विकल्प नै हुँदैन, नत्र क्वारेन्टाइनमा बस्दा नै सङ्क्रमण हुने सम्भावना धेरै हुन्छ। त्यसैले कोरोनाको आशंका लागेका व्यक्तिहरू खुल्ला ठाउँमा नबस्नु र नहिँड्नु भनिएको हो। त्यसैले म भन्छु, अहिले एकै दिनमा तयार पारेका क्वारेन्टाइन स्थलहरू तुरुन्त बन्द गर्नुपर्छ। आइसियुको पनि छुट्टै मापदण्ड हुन्छन् जसलाई पूर्ण रूपमा पालना गर्नुपर्छ। मैले अघि नै भने, काम चलाउ आइसियु भनेको सङ्क्रमण सार्ने माध्यम मात्रै हुन्। स्मरण रहोस्, वैज्ञानिक खड्का विभिन्न भाइरसले फैलाउने रोग विरुद्ध अनुसन्धान गर्ने वैज्ञानिक हुन्। भाइरस सम्बन्धी अध्ययन संसारका अत्यन्तै सीमित केन्द्रहरूमा मात्र सम्भव हुन्छ। उनी सुरक्षाको दृष्टिले सबैभन्दा संवेदनशील मानिने चौथो तह बायोसेफ्टी लेभल 4 को प्रयोगशालामा काम गर्छन्। संसारका सीमित वैज्ञानिकहरूको मात्र त्यस्तो प्रयोगशालामा पहुँच हुन्छ। हामीले यो सामग्री अनलाइन खबर र ओल्ड मोनिटरबाट लिएका हौँ। Thank you. Corona भाइरसको प्रकोप विश्वमा प्रत्येक सेकेन्डमा बढ्दो अवस्थामा छ। अहिले यो सामग्री तयार पार्दासम्म 4,92,800 भन्दा बढी केसहरू देखिएका छन् भने 22,180 जना भन्दा बढीको मृत्यु भइसकेको छ। उपचार गराएर ठिक भएकाहरू भने 1,19,732 भन्दा बढी रहेका छन्। आजसम्म पनि यो भाइरसको कुनै पनि औषधि पत्ता लागिसकेको छैन, तर पनि यसको औषधि बनाउनेमा वैज्ञानिकहरू कम्मर कसेर लागेका छन्। आज हामी यसै सन्दर्भमा रहेर चर्चा गर्दैछौँ। नेपालको बागलुङ घर भई अमेरिकाको जर्जिया राज्यको इन्स्टिच्युट फर बायोमेडिकल साइन्समा कार्यरत सुदीप खड्का भाइरोलोजिस्ट हुन्। मेडिकल केमिस्ट्री एन्ड मोलिकुलर फार्मालोजीमा विद्यावारिधि गरेका जीवाणु वैज्ञानिक सुदीप खड्काको अनुसार कोरोना भाइरसको औषधि पूर्ण रूपमा तयार भएर प्रमाणित हुन 5 देखि 10 वर्षसम्म लाग्ने बताउँछन्। तर यदि पहिले नै कुनै अरू रोगको उपचारमा प्रयोग भएको औषधि अर्को रोगमा प्रयोग हुन सकेको खण्डमा भने 1-2 वर्ष वा त्योभन्दा कम समयमा उपलब्ध हुन सक्ने वैज्ञानिक सुदीप खड्का बताउँछन्। अहिलेको प्रारम्भिक ध्यान पहिले प्रयोग भएका सम्पूर्ण औषधिहरू कोरोना विरुद्ध परीक्षण गर्नु हो। हामी भाग्यमानी भयौँ भने सायद कुनै औषधिले काम गर्ला। अहिले नै यसै भन्न सकिने अवस्थामा छैन। वर्षौं पहिले प्रकोप देखिएका तर कम भूगोलमा सीमित सार्स र मर्स विरुद्ध समेत खोप र औषधि उपलब्ध नहुनेले यो विषयको जटिलता उजागर गर्छन्। तर अहिलेको सङ्क्रमणको विश्वव्यापी प्रकृतिले गर्दा अनुसन्धान पनि विश्वव्यापी नै हुनेछ। तसर्थ केही चाँडो आविष्कार हुने सम्भावना पनि उत्तिकै छ। तर पनि आपतकालीन परिस्थितिको हवाला दिँदै कुनै औषधि वा खोप परीक्षणको रूपमा तत्काल प्रयोगमा आए पनि त्यसको पूर्ण अध्ययन हुन कम्तीमा पनि 5 वर्ष लाग्ने अनुमान गर्न सकिन्छ भनेर वैज्ञानिक सुदीप खड्का बताउँछन्। अहिलेका लागि सबैजना सङ्क्रमित हुनबाट जोगिनु नै सर्वोत्तम उपाय हो। यो रोगले विश्वलाई नै चुनौती गरिरहेको अवस्थामा अहिले नेपालमा चिकित्सकहरूले बिरामीको उपचार गर्दा लगाउने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पीपीई को अभाव छ। पीपीई को विकल्प अरू कुनै प्रयोग गर्न सकिन्छ कि भन्ने धेरैको सोचाइ पनि हुन सक्छ, तर पीपीई जतिको सुरक्षित त अरू सुरक्षा सामग्री हुनै सक्दैन। तैपनि नहुनुभन्दा रेनकोट, वाटरप्रुफ प्यान्ट र रेन बुट्सलाई पनि पीपीई बनाउन सकिने बताइएको छ। तर अहिले नेपालका वैज्ञानिक डाक्टर महावीर पुनले कोरोना आशंकित बिरामीसँग स्वास्थ्यकर्मीले संसर्ग गर्दा अत्यावश्यक हुने पीपीई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट नेपालमै उत्पादन गर्न सुरु गरेका छन्। सुरुमा 500 थान पीपीईका लागि दुईवटा गार्मेन्टलाई अर्डर दिएको पुनले बताएका छन्। चप्पल कारखाना र पेप्सीकोलामा रहेका ती गार्मेन्टले 2-3 दिनमा तयार गरिसक्ने बताइएको छ। पुनले बुधबार एउटा नमुना बनाएर मेडिकल काउन्सिलमा पेश गरेका थिए। त्यसलाई जाँचिसकेपछि काउन्सिलले उत्पादनका लागि स्वीकृति दिएको छ। उद्योग मन्त्रालयमा पनि 3वटा नमुना पठाएको र त्यसको जवाब आउन बाँकी रहेको बताइएको छ।
उद्योग मन्त्रालयलाई उद्धृत गर्दै पुनले भनेका छन्, यतिको भएमा हामी जति पनि उत्पादन गर्न सकिन्छ भनेका छौँ, अब उनीहरूले कस्तो रेस्पोन्स गर्छ हेरौँ। यद्यपि केन्द्रले बनाएको पीपीई अन्तर्राष्ट्रिय मापदण्डको छ वा छैन भन्ने परीक्षण हुन बाँकी रहँदा डाक्टर पुनले भनेका छन्, आपतकालीन रूपमा बनाएका छौँ, तैपनि गुणस्तरमा ध्यान दिएका छौँ। अहिले जताततै स्थानीय सरकारहरूले कोरोनाको बिरामी राख्न क्वारेन्टाइन र आइसोलेसन बनाइरहेका छन्। यसरी बनिरहँदा त्यस्ता क्वारेन्टाइन र आइसोलेसन वार्डहरू कतिको प्रभावकारी हुन्छन् भन्ने पनि जिज्ञासा आउने गर्छ। यस्तोमा कुनै मापदण्ड पुरा नगरी स्थानीय तहहरूले बनाएका वार्डहरू धेरै जोखिमयुक्त हुन्छन्। यस्तो महामारीको बेला आइसोलेसन वा क्वारेन्टाइनमा बस्दा एउटा रुममा एउटा व्यक्ति मात्र बस्नुपर्छ, नत्र एकजना सङ्क्रमित भेटिए भने अरू सबैलाई सर्ने सम्भावना उच्च हुन्छ। त्यहाँ खटिने चिकित्सकहरूले व्यक्तिगत सुरक्षा सामग्री प्रयोग गर्छन् कि गर्दैनन् त्यसमा पनि विचार पुर्याउनुपर्छ। यसरी कुनै मापदण्ड नपुर्याई बनाएका वार्डहरूमा कोरोनाका बिरामी राख्नुभन्दा बन्द गर्नु नै जाति हुन्छ, नत्र त्यस्ता आइसोलेसन वार्डहरू सङ्क्रमण फैलाउने माध्यम बन्न सक्छन् भनेर वैज्ञानिक सुदीप खड्का बताउँछन्। यस्तो भाइरस लागेका बिरामी राख्ने आइसियुको मापदण्ड र क्वारेन्टाइन चाहिँ वैज्ञानिक सुदीप खड्काको अनुसार श्वास प्रश्वासको माध्यमबाट सर्ने हुनाले यो भाइरस अत्यन्तै जोखिमपूर्ण हो। क्वारेन्टाइन गर्दा प्रत्येक बिरामीलाई आइसोलेसनमा राख्नुपर्छ। उदाहरणका लागि एउटा क्वारेन्टाइन वार्डमा 50 जनालाई क्वारेन्टाइनमा राखियो भने त्यसमध्ये 49 जनालाई साधारण रुगाखोकी छ, तर एकजनालाई कोरोना छ भने कोरोना टेस्टको रिजल्ट आउनुभन्दा अगाडि नै सबैलाई कोरोना सर्न पनि सक्छ। आइसोलेसन र क्वारेन्टाइनमा बस्दा एउटा व्यक्ति एउटा सिङ्गल रुममा बस्नुको विकल्प नै हुँदैन, नत्र क्वारेन्टाइनमा बस्दा नै सङ्क्रमण हुने सम्भावना धेरै हुन्छ। त्यसैले कोरोनाको आशंका लागेका व्यक्तिहरू खुल्ला ठाउँमा नबस्नु र नहिँड्नु भनिएको हो। त्यसैले म भन्छु, अहिले एकै दिनमा तयार पारेका क्वारेन्टाइन स्थलहरू तुरुन्त बन्द गर्नुपर्छ। आइसियुको पनि छुट्टै मापदण्ड हुन्छन् जसलाई पूर्ण रूपमा पालना गर्नुपर्छ। मैले अघि नै भने, काम चलाउ आइसियु भनेको सङ्क्रमण सार्ने माध्यम मात्रै हुन्। स्मरण रहोस्, वैज्ञानिक खड्का विभिन्न भाइरसले फैलाउने रोग विरुद्ध अनुसन्धान गर्ने वैज्ञानिक हुन्। भाइरस सम्बन्धी अध्ययन संसारका अत्यन्तै सीमित केन्द्रहरूमा मात्र सम्भव हुन्छ। उनी सुरक्षाको दृष्टिले सबैभन्दा संवेदनशील मानिने चौथो तह बायोसेफ्टी लेभल 4 को प्रयोगशालामा काम गर्छन्। संसारका सीमित वैज्ञानिकहरूको मात्र त्यस्तो प्रयोगशालामा पहुँच हुन्छ। हामीले यो सामग्री अनलाइन खबर र ओल्ड मोनिटरबाट लिएका हौँ।